हिजोहरू के त गरेको अनि डाइरेक्ट यही कोठामा आउनु पर्ने हो त, आफ्नो कोठामा नगर गर्न।
त्यस्तै सब त्यही हुनु नि त,
हेलो साथीहरू, सबैजनालाई welcome छ एलेक्स भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, अब म पनि सन्चै छु। के छ हजुरहरूको हाल खबर? अनि सन्चै हुनुहुन्छ होला, अब म नि धेरै सन्चै छु है। आज चाहिँ म लङ टाइम पछि लङ भिडियो लिएर आइरहेको छु। सर्ट भिडियो त म पोस्ट गरिरहेकै छु र लङ भिडियो चाहिँ बल्ल लिएर आउँदैछु। आजको भिडियो रहेको छ प्र्याङ्क। के प्र्याङ्क हो त? प्र्याङ्क क्या प्र्याङ्क भन्नु पनि कस्तो अप्ठ्यारो लाग्छ हौ। के अरे आज भान्जीहरू स्कुल गएको छ क्या, दुइटै भान्जी स्कुल गएको छ। यहाँ चाहिँ नानी र म मात्र छौँ। आज नानीलाई म नानी र म छौँ, तर त्यो नानी भान्जी नानीहरूलाई चाहिँ म प्र्याङ्क गर्छु। अब तिनीहरू आउँछन् होइन, आएपछि कस्तो रियाक्सन आउँछ त अब तिनीहरूमा। अब म तिनीहरूदेखि तिनीहरूलाई प्र्याङ्क गर्छु कि अब के प्र्याङ्क गर्छु भनेपछि अब हेर्नु लास्टसम्म भिडियो हेर्नु, म के प्र्याङ्क गर्छु त अब है। अब तपाईँहरूले मेरो टाइटल हेरेर मेरो हाइलाइट हेरेर अनि थाहा पाइ सक्नुहुन्छ हुन त है। त्यही नि हेरिदिनु होला, राम्रो लास्टसम्म मेरो भिडियो हेरिदिनु होला। सर्ट भिडियो जस्तै गरेर लङ भिडियोलाई पनि धेरै माया गरिदिनु होला भन्ने आशा गरिरहेको छु म। पुष्पा डनले क्या, पुष्पा डनले। ल अझै ती भान्जीहरू चाहिँ आएको छैन, आज शुक्रबार हो नि त, अनि छिटो आउँछन्, त्यही भएर म चाहिँ भिडियो स्टार्ट गरेर राखेको छु भिडियो। तर मोबाइल चाहिँ म लुकाउँछु है, उनीहरूको सामान नै देखाउन्न क्या। अब मोबाइल पो कहाँ लुकाउने भनेपछि कुरै छैन हौ। हेरौँ है, मोबाइलमा अब सिरानीको बिचमा हुन्छ कि अब कता लुकाउँछ। पाएपछि अब तिनीहरूलाई कस्तो के भन्छन् त हेरौँ है। हेरौँ, म चाहिँ मोबाइल यसको के यो ब्ल्याङ्केट छ नि यस्तामा लुकाउँछु कि तिनीहरूलाई थाहै नहोस् है। त्यस्तोमा म लुकाउँछु। अहिले चाहिँ यहाँ हाम्रो रुममा कोही छैन कि, अब यो नानी र म मात्र छ। अब यो के अरे अब हेरौँ अब कस्तो हुन्छ त। अब हाम्रो सक्सेस हुन्छ या हुँदैन, भान्जीहरूले कस्तो रियाक्सन दिन्छन् त। अब भान्जीहरूलाई म एकचोटि प्र्याङ्क गर्छु है आज चाहिँ। छोरी हाई गरिदिउ त, हाई। साथीहरू अब भान्जीहरू आएको छन् है, तल आउँदैछन् क्या, म त्यस्तो सुनिरहेको छु उनीहरूको साउन्ड। अब चाहिँ हेरौँ है साथीहरू कस्तो हुन्छ त।
आइज हजुर त आएँ।
ए आउनुभयो?
के
कति घन्टा?
मेरो एक घन्टी भएन, अरू त्यस्तै सब
मेरो त 4 घन्टी डाइरेक्ट यही कोठामा आउनु पर्ने हो त, आफ्नो कोठामा नगएर।
त्यस्तै सब
डाइरेक्ट यही कोठामा आउनु पर्ने हो त, आफ्नो कोठामा नगएर। छुट्टी भयो आज र?
एक हप्ता
एक हप्ता घर जान्छ।
के जानु घरको मम्मी नुहाइ हुन्छ के गर्नु
ओके भयो, नजा, म छु नि, रमाइलो गरौँला।
मैले आज यसरी रुममा आएको
मलाई त एउटा कुरो रिस उठेर आएको छ कि
के
यतिखेर केही नभन। ए कोरोना फेरि त उसित फेरि किन कस्तो भन्नुभयो क्या उता आन्टीसित?
लु नि मैले भनेकै छुइनँ,
मान्छेले यस्तो यस्तो गर्छ उस्तो गर्छ भन्नु थियो रे,
मैले भनेको होइन,
भनेको होइन नभन्नु अहिले।
के भनिनँ, के भनेकै छुइनँ मैले।
त्यही भन्दा यति दुई बहिनी आएको थिएँ, यस्तो यस्तो भन्थे भन्दै गरेर मलाई त त्यही भएर कस्तो रिस उठेछ अहिले। त्यो अन्टी छ नै उतिको सानो तिमी
ए अँ हामी के भनिनौँ कि कस्तो रहन एउटा कुरा एउटा गराउने के
म त त्यही भएर अघि रिस उठेछ। म त कस्तो रिस उठेर म त घर फोन गर्नु, तपाईँहरू घर फोन गरेर लिएर भएको थियो। मलाई त त्यस्तो त मान्छे मन पर्दैन कि जे हुन्छ त्यो मन दुख्छ भने मेरो अगाडि आएर कुरा गर होइन, मलाई यताउता गरेको। मैले अहिलेसम्म तपाईँहरूलाई जस्तो नराम्रो पनि केही गरेँ जस्तो त लाग्दैन के अरे।
हामीले केही भनेको होइन के कस्तो रहन कुरा हामी के भनेको थियौँ र भनेको होइन। अब त्यसै कस्ती रहेछ कि कुरा त्यसै यताउता
म त त्यही भयो नि। अब त्यही पनि अब तिमीले नभन्यो भने चाहिँ मैले तिमीहरूलाई फेरि म त कस्तो मनमा म गल्ती नगरेपछि फेरि त्यो मनमा राख्नै मन लाग्दैन कि। अब म कस्तो यस्तो यस्तो भन्छ अरे माइजूले त मलाई त जहिले पनि उ गरेको गरे गर्छ, यस्तो यस्तो भन्छ, के अरे यता उ गर्ने जस्तो गर्छ, बच्चा हेर्छु भन्छ, यस्तो यस्तो भन्थ्यो भनेको थियो। अनि मैले कस्तो मैले त तिनीहरूलाई त प्रायः जस्तो फोहोर भन्छु यताउता भन्छु है भनेको थिएँ मैले। म त अझ कसले भन्थ्यो भने मैले अनि तपाईँहरू नाम त ल्याएन नि, को नाम टोकेँ
जानु जानु बोलाउनु हामी के गर्छ
बोलाउनु अनि त्यही कुराले फेरि किन उ गर्ने। अब फेरि यो फेरि यहीँ आइथिए रिस उठ्यो। नहेर्नुहोस् है तपाईँले पनि।
हामीले केही त भनेको छैन होला, त्यसै कष्ट आइपुग्छ है। हामी त्यस्तो होइन कि तैँले त्यस्तो भन्ने भन्दैन। मैले के त्यस्तो बोल्छु भन्ने लाग्छ र
अनि त्यही लाग्ने थिएन त अहिलेसम्म त्यत्रो विश्वास गरेको थिएँ, अब गरेको थिएँ र अब खै कुन
हामीले त्यस्तो भनेको
आएको थिएँ यहीँ, अनि म त नुहाउन लागेको थिएँ, म त के भन्न आयो भन्छु त भान्जीहरूले त यस्तो यस्तो कुरा गर्थ्यो है।
ल हिजो मैले उल्टो गरेँ कि नानी? म हिजो
त्यसो त हामी हिजो भेट भयो हाम्रो, होइन अनि?
हामी भेट भएर त्यहाँदेखि को को हो के
त्यही भन्थेँ मलाई त कस्तो रिस उठ्यो, म तपाईँको मामालाई पनि भन्छु भनेको थिएँ त्यस्ता कुरा के भन्ने फेरि तिमीलाई पनि टेन्सन गर्ला भन्नु भन्नु
हामीले त्यस्तो भनेकी हामीले त्यसै हामीले अरूको बारेमा कहिले त्यस्तो नराम्रो कहिले सोच्दैन कहिले भन्छ।
होइन। त्यस्तो बाहिरको कुरा
हामी बेलामा बरु मुखमा भन्छौँ, त्यसो त हामीले त्यस्तो नराम्रो सोच्दैनौँ भन्छ त्यो कहिले पनि।
मैले पनि त्यतै सोचेँ त कराएँ त फेरि भन्नु आएन के रुमिन्छ त अनि
हामीले भनेकै
रुन्छ अनि भनेको होइन भने ऊ नगर न, अनि किन गर्ने त्यो?
किन त्यसै
होइन मैले पनि तिमीहरूमाथि धेरै विश्वास थियो नि होइन, अब तिमीहरूले त्यही भनेछौ भन्ने कुरा त अब के रुन पर्छ र नभने भए तिनीहरू रुन पर्छ र नभने भए तिनीहरू आन्टीले फेरि मैले त सोध्नुमै नि अघि गएर
अनि के भनेको
कसम भनेन
कसम भनेन
अनि किन त्यस्तो भनेछ र त्यो आन्टीले फेरि यार यस्तो बिच मलाई यस्तो यस्तो कुरा म फेरि यस्तो हुन्छ कि जे कुरा पनि अगाडि भन्दै हुन्थ्यो भन्ने जस्तो हुन्छ। त्यही भएर म त ढ्याट्टै भनिदिएको तपाईँहरूलाई हो कि होइन, आफूलाई ऊ गर्ने अब तिमीहरूलाई यति कुरा हो भने अरूसँग खासै त्यस्तो कुरा हो कि होइन भन्ने कुरा त हुन्छ नि त, आफूलाई थाहा हुन्छ नि त। मनमा धेरै गुम्स्यो भने आफूलाई पनि पीडा हुन्छ। म त कोरोनाले त्यस्तो कहिले जिन्दगीमा भन्ला भनेर सोचेको थिएन कि
भनेको अनि तिमीसित भेट भयो।
त्यही भन्थेँ,
हामीले भनेको
त्यही भन्थेँ माइजूले यस्तो यस्तो कुरा गर्थ्यो अरे, तपाईँले यस्तो यस्तो भन्थे आन्टी भनेर। अब तिमीहरूले मैले तिनी आन्टीले भनेछु अरे, अनि तिमीहरूले फेरि गएर तिनीहरूसित भन, अनि मैले फेरि कहाँ भनेछु तिमी भन सोध्न पर्ला भन्छ, अनि मैले फेरि सोध्न पर्ला भन्छ, फेरि नसोधे भन्थेँ।
कहाँ भनेछु तिमी भन।
तिमीले हाम्रो रिस गरेको हो
त्यो रिसमा टारिस गर्न पर्यो र
रिसमा टारिस गर्न पर्यो र।
हामीले के भनेको थियौँ अनि के भनेको थियौँ त त्यसै कस्ता भने यता कुरा उता उता कुरा यता गरे।
त्यो त आफै विचार हो तिमीहरूले हो कि होइन भन्ने कुरा।
हामीले केही भनेकै छैनौँ नि।
त फेरि यता के उ गर्नु छ नि, होइन भने होइन गर, जा भो डेढ फेर आऊ, रिस मात्र उठ्यो जा।
अब डेढ फेर रिस मात्र उठ्यो।
त्यही पनि अहिले सोध्ने म त
हामीले भनेकै छैनौँ।
जाऊ कर भो ड्रेस फेर आऊ कर, अहिले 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 कुरा हुन लाग्दैन, अहिले एकछिनपछि रोका म फेरि सिनो पानी गर्नु के उ गर्छ होला त्यस्तो मसित नरिसाउ होइन। अब यो अहिले उ हुन्छ नै कुरा के रुन्छ फेरि कोरोना त्यसै हजुर म त हाँसो लाग्यो, म के
हजुर म त हाँसो लाग्यो, म के
यिनीहरू त पत्ता छैन हो, फेरि रोछ के कसम फेरि प्र्याङ्क हो भन्नु खोजेको साथीहरू, उनीहरू त रुममा गयो क्या। पिङ्की भन्ने कहाँ भन्यो गर्न
गर्न?
के झगडा गर्नु पर्छ र फेरि दुइटै गर्न भन्छ के गर्नु यिनीहरू यस्तो गर्दैन भनेको थिएँ गरेको के कस्तो हुन्छ भनेर भन्यो। मैले मोबाइल देखेँ या देखेन त्यो थाहा भएन साथीहरू, मोबाइल चाहिँ तिनीहरूको देखेनन् जस्तो लाग्छ। अब चाहिँ म तिनीहरूको रुममा जान्छु, कस्तो रियाक्सन गर्छन्। म चाहिँ होइन प्र्याङ्क हो है भान्जीहरू भन्छु क्या। म चाहिँ अब साथीहरू उतापट्टि कोठामा गएर प्र्याङ्क हो भन्छु, उनीहरूले चाहिँ कस्तो रियाक्सन गर्छन् त साथीहरू लास्टसम्म भिडियो हेरिदिनु होला। तर मेरो मन अर्कै पनि भइरहेको छ, उनीहरूलाई मैले त्यस्तो नगर्न पर्ने हो, अब तिनीहरू त्यस्तो गर्दै रे आफूले भान्जीहरूलाई मैले रुवाएँ, सो सरी भान्जीहरू यसको लागि चाहिँ। ल हेर मैले साथीहरू कस्तो गरिरहेछ भान्जी, यिनीहरू के हो र? अब यिनीहरू रोका हुन् ओए। अच्छा भान्जी त रोइछन् भाइ। होइन के पुष्पा ओए, एउटा मान्छेहरू
सरी गर्ने बेला कोही कोही धेरै आइदिएको सरी हो।
सरी के करुणा नरिसाउनु, के भयो करुणा?
मामासित नभनेर गरेको रहेछ
बिचरा करुणा त कति रोएका के भाइ। सरी के सरी, मैले तिमीहरूलाई प्र्याङ्क गरेको त।
ल it's okay.
सरीको माफ पनि पाएँ मैले साथीहरू, तर यिनीहरूलाई मैले प्र्याङ्क गरेको सो सरी। यिनीहरूले चाहिँ पत्ता कसम पताउनु भएको थियो मान्छे।
कसम पता थियो कि मलाई त्यस्तो अनि भिडियो बनाएको थिएन, किन यस्तो गर्नु जानु, त्यस्तो प्र्याङ्क हो यो भनेर चाहिँ। अनि फेरि विश्वास भइहाल्छ नि, अनि त्यस्तो सिरियसली भन्नुहुन्थ्यो कि हजुर त्यही भएर।
करुणा साँच्ची कसम पताउनु भएको थियो हजुरले नि?
कस्तो कि साँच्चै मलाई कस्तो लाग्यो।
त हेर त आखिर यहाँ भयो के? टेन्सन मत करो हमारे। आज चाहिँ मेरो यो इन्डिङ भिडियो रह्यो। आजको भिडियो चाहिँ कस्तो हाँसो लाग्ने पनि भयो, मन दुख्ने पनि भयो, आज सबै भयो। लास्टमा चाहिँ हाँसो पनि उठ्यो। साथीहरू आजको भ्लग चाहिँ सबैले लास्टसम्म हेर्न नभुल्नुहोला हमारे भिडियो, अनि लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, अनि सब्सक्राइब गरेर घन्टी बजाउन चाहिँ भुल्दै नभुल्नु होला, हो कि नै? हाम्रो हात हेर्नु न, यो हात मैले जहिले यस्तो गरेर चलाउनु मन लाग्छ, जब म बोल्छु नि होइन यो हात चलाउँछु क्या, यस्तो गरेर चलाउनु न भन्छु, चलाउँछु।
नानी रोइरहेछ के?
रोइरहेको छ होइन, यिनलाई पनि देखाउने भन्छन् कि क्यामेरामा।
हाई गरिदिनु ल, हाई गरिदिनु न पिङ्की, हाई गरिदेऊ, हाई।
ल हाई हाई गर्दै छोरा। यिनी चाहिँ मोबाइल हेर्दैछन्। हेलो हेलो, आजको भिडियो चाहिँ इन्डिङ भिडियो, सबैजनालाई टाटा।
विदेशी चक्लेट खानु गइरहेछ।
कहाँ जाएको?
अन्त दाइ आउनु भन्नु दाइ।
आउँछ आउनु भन्दैन क्या। ए इन्डिङ भिडियोमा चाहिँ हार्दाईलाई पनि मिस गरिरहेको छु, धेरै धेरै मिस you. के भयो?